नबोल्ने भइसक्यो नि क्यामेरामा भन्दा पनि डर त लागिहाल्छ नि।
अब डर लाग्ने भयो।
तर म यसको पुष्टि चाहिँ गरिरहेको छु, हामीले अभद्र व्यवहार गरेका छैनौँ भनेर। त्यहाँ हिमालय त्यसै पिटेको होइन, त्यसले फुली खोसी रे, टोपी लडाइदिए रे, टोपी नै नलाएको इन्सपेक्टर कसरी टोपी लडाए? त्यहाँ प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ क्या घटनामा, उहाँ पनि त हुलुजतमै हुनुहुँदो रहेछ। त्यसो भएर हाम्रो निम्ति न्याय हुनुपर्छ, रिहा हुनुपर्छ, हामीले पहल गरिरहेछौँ भन्ने इन्टरभ्यूमा मात्र बोलेका मात्र कोही कहीँ गएर उहाँलाई सहयोग भएको थिएन। भएजना स्याउ सुन्तला एक बोतल पानी धरी समेत लगेर जेलमा पुर्याएनन्। अन्याय पाउनुपर्छ, रिहाईको माग छ, हामी लग्नुपर्छ, लाग्नुपर्छ भनेर कुनै पनि ठाउँमा गएर चाहिँ आफ्नो कुरा नराख्ने मान्छेहरूले अनि ए ल छुटाइयो, ल रिहा भइन् भनेर कन्टेन्ट
लिएर आउनुभयो, न्यायको जित भएको छ होइन, अन्याय भएको थियो, न्यायको जित भयो। त्यसैले म दिदीलाई बधाई दिन्छु र दिदीलाई भेट्छु र दिदीलाई अब केही सहयोग गर्नु पऱ्यो, केही छ भने मैले अस्ति पनि दिदीलाई वचन दिएको थिएँ, अस्पताल जानु पऱ्यो, कहीँ जानु पऱ्यो मलाई फोन गर्नु दिदीले भन्यो र दिदीले मलाई फोन गर्नु भएन अस्पताल जानलाई। पछि खुद आँखाले देखेको छौँ भिडियो, एकजना महिलालाई एकजना बच्चा अगाडि बोकेर बसेको महिलालाई बच्चा बोक्दै आएको बेला पछाडिबाट कुट्दै ल्याउनु नै यो निरङ्कुश शासन हो नि, कुट्नु नै गलत हो। र तपाईँको गोरु कुटे जस्तो चुटेर लिएर आउने हो त एउटा महिलालाई, त्यो नै गल्ती हो। अब त्यस्तो कुटेको देखिएको छ आँखाले, अझ पनि त्यो कुटेको देख्दा देख्दा पनि त्यो घाउ चाहिँ नक्कली हो भन्ने व्यक्तिहरू त हामी छौँ भने अब के सोच्ने?
म अलिकति हेमाजीसँग कुराकानी गर्न चाहन्छु।
लगिदिनुपर्छ दिदी भन्नुहोस्, म पुर्याइदिन्छु, म लिएर जान्छु भनेर सहयोग गरिदिन्छु भन्दा समेत मैले उहाँको सहयोगलाई पनि इन्कार गरिरहेको थिएँ। मतलब उहाँले चाहेर गर्छु भन्दाखेरि पनि मैले उहाँको सहयोग लिएको थिइनँ क्या। उहाँले दुई तिनचोटि फोन गर्नु, दिदी तपाईँलाई गाडी चाहिन्छ भने म पुर्याइदिन्छु, लुगा राम्रो लाएर हिँडेको देख्छ, तर मेरो गोजीमा खल्तीमा केही छैन र कोठामा पनि केही छैन। त्यो हिसाबले म पत्रकार भाइलाई खिच्न आऊ भनेको होइन मैले है।
हजुर।
यहाँ मान्छेको फेरि पत्रकारमाथि पत्रकार खनिराखेको छन् क्या उहाँलाई तान्नको लागि। उहाँलाई त मैले सहयोग मागेको, उहाँलाई मैले कन्टेन्टको लागि आइदिनु भनेको नि मैले रिक्वेस्ट गरेँ, भाइ तिमीहरू
दमन भएको छ, पुरुष प्रहरीले हात हालेको छ, तपाईँलाई दमन गरेको छ, माला दिदीलाई पनि दमन गरेर चाहिँ उसमा राखेर लगेर न्याय खोज्न गएको व्यक्तिलाई चाहिँ थुनिएको छ, यसको लागि चाहिँ हामी उत्रिनेछौँ भनेर भनेको थियौँ। तर जब तपाईँको यो 3-4 दिन
पर्छ तपाईँले भन्दै थियो, उहाँलाई भन्नुपर्ने कारणै छैन मेरो, मलाई समस्यै छैन त, समस्यै परेको छैन, किन मैले रिक्वेस्ट गर्ने क्या होइन। त्यही भएर यो झुटो कुरा हो, यहाँ झुटो अभाव फैलाइरहेछन्, आफू प्रचार प्रसार भइरहेछ।
भनेपछि समाजसेवी
मानवता मरेको छैन, मानवीय नाताले पनि हामीले सहयोग गर्नुपर्छ। किन भन्दाखेरि उहाँ अहिले जति उहाँ घाइते हुनुभएको थियो, घाइते भएको दिनदेखि नै मलाई चाहिँ एकदमै तपाईँको एकदमै ऊ भएको थियो र म त्यही दिन भोलिपल्ट नै म आएर दिदी तपाईँलाई के गर्नुपर्छ, अस्पताल जानु पऱ्यो भन्नुहोस् है भन्ने कुरा हो। हामीसँग मानवता छ। घटना साँच्चीकै दुःखद घटना हो होइन, किन भन्दाखेरि एक महिलामाथि प्रहरी, एक पुरुष प्रहरीले हात हाल्नु नै ठुलो गल्ती हो होइन। र यसरी हात हालिसकेपछि जुन कुराहरू धेरै बाहिर निस्क्यो, कसरी प्रहरीलाई केही नभइकन त्यत्तिकै हात हाल्छ त भन्ने कुरा पनि आयो होइन। त्यहाँ गएर कति केही नगरिकन केही अरूका घरमा छिर्न पाइन्छ त भन्ने कुराहरू पनि आयो। तर न्याय खोज्नको लागि जाँदाखेरि एउटा पुरुष प्रहरी भएर, किन महिला प्रहरी त्यहाँ थियो, महिला प्रहरीले हात नहालिकन पुरुष प्रहरीले हात हाल्नु भनेको यो निरङ्कुश शासन होइन र गणतन्त्र आइसकेको छ देशमा, यसरी हात हाल्न पाइँदैन र यसको विरोधमा हामी उत्रिएका हौँ।
अब यो महिलामाथि, त्यहाँमाथि एउटा दुधे बालक बोकेको महिलामाथि त्यसरी निर्घात ढङ्गबाट आक्रमण गरेको छ पुलिसले, देखिन्छ है, आँखा हुने मान्छेले देख्छन् क्या। यसरी देख्दा देख्दै पनि केही मानिस चाहिँ यसको पुरै हात धोएर विरोधमा लागिरहेछन्, हेमालाई जे गर्यो एकदम ठिक गर्यो, अझ कुट्न पुगेन, अझ कुट्नु पर्थ्यो भनिरहेछन्। के भएको मान्छेहरू यस्तो?
मान्छेको विचारमा फरक कुरा हो होइन, मान्छेमा सोचमा फरक हो। किन भन्दाखेरि अब कति कुराहरू आयो जस्तो हेमा दिदीको चाहिँ अब घाउहरू चाहिँ नक्कली हुन् होइन। अब डक्टरले नै तपाईँको डक्टरकोमा गएर अस्पतालमा गएर उपचार गरेको घाउलाई नक्कली भन्ने व्यक्तिहरू चाहिँ स्वयं ती अगाडि अस्पतालमा आएर हेर्नुभएको हुन्थ्यो क्या, घाउलाई नक्कली भन्ने होइन। कसैले आइरनले डामेको, आफ्नो शरीरमा कसैले आइरन डाम्छ? त्यति मूर्ख कुरा गर्ने होइन।
हजुर
आफ्नो शरीरमा कसैले पनि डाम्न सक्दैन क्या होइन, आफ्नो शरीरमा आफैले घाउ बनाउन सक्दैन, चोट लगाउन सक्दैन।
हजुर।
त्यसैले मानिसको विचारमा फरक हो, तर हामी सबैजना एक हुनुपर्छ। किन भन्दाखेरि एक महिलालाई दुःख पर्दाखेरि एक महिलालाई कुटिएको अवस्था छ र अर्को कुरा आएको छ जस्तो बच्चा बोकेर चाहिँ बच्चालाई ढाल बनाएर गयो भन्ने पनि कुरा आएको छ। उहाँलाई सम्मान गर्नुपर्छ दिदीलाई, किन भन्दाखेरि बच्चा बोकेर भने एक महिला माला दिदीको लागि सहयोगको लागि जानुभयो, बच्चा बोकेर जानुभएको छ नि त, त्यो बच्चा बोकेर पनि सहयोगको लागि जानुभयो र केही आवाजको लागि जानुभयो, न्याय खोज्नको लागि, न्याय खोज्नलाई उहाँहरू धेरै ठाउँमा गइसकेपछि नपाएपछि घरमा न्याय खोज्न गएको व्यक्तिलाई कुट्नु गलत हो, यो कुट्न पाइँदैन। यसरी कुटिनु भनेको एउटा नेपाल प्रहरीकै बदनाम हुनु हो, किनभने प्रहरी पुरुष प्रहरी भएर कुट्नु नै एउटा बदनामी काम हो।
प्रहरीले जुन ज्यादती गर्यो त्यसको प्रतिकार र प्रतिरोध मात्रै भएको हो, त्यसलाई अतिरञ्जित बनाउन खोजे केही मानिसहरूले, होइन?
हजुर,
यसलाई यसरी बुझौँ। अब आज तपाईँ त्यत्तिकै त हेमाजीलाई भेट्न आउनु भएको छैन, के उद्देश्यले हेमाजीलाई भेट्नलाई उहाँको निवासमा आउनुभयो?
म पहिला सुरु हेमा दिदीलाई बधाई दिन आएको,
किन?
किनभने अब हिजो हेमा दिदी यति बेलुकासम्म बसेर पनि माला दिदीलाई छुटाउनु भयो, माला दिदी छुटेर आउनुभयो, न्यायको जित भएको छ होइन, अन्याय भएको थियो, न्यायको जित भयो।
हजुर।
त्यसैले म दिदीलाई बधाई दिन्छु र दिदीलाई भेट्छु र दिदीलाई अब केही सहयोग गर्नु छ केही छ भने मैले अस्ति पनि दिदीलाई वचन दिएको थिएँ, अस्पताल जानु पऱ्यो कहीँ जानु पऱ्यो भने मलाई फोन गर्नु दिदी भनेर, र दिदीले मलाई फोन गर्नु भएन अस्पताल जानलाई। पछि अलिकति त्यस्तै म व्यस्त भएको बेलामा चाहिँ दिदीको कल आएको थियो, म आज चाहिँ निस्किन पाउँदैन दिदी भनेको थिएँ। त्यसैले एउटा दिदी भाइको भेटघाट, त्यस्तै गरी अब दिदी भाइको भेटघाट भनेको कस्तो भने एउटा छुट्टै सहयोग हो। जस्तो उहाँप्रति मेरो भेट छ तर उहाँले गल्ती गर्नुभएको छ भने मैले गाली गर्न मिल्छ क्या होइन, गाली गर्न मिल्छ र दिदीले पनि मलाई गाली गर्न मिल्छ। र एउटा सामाजिक व्यक्तित्व भनेको के भन्दाखेरि हामी समाजमा सेवा गर्नको लागि लागिसकेपछि निस्वार्थ भावनाले सेवा गर्ने हो, निस्वार्थ भावनाले, कुनै स्वार्थ राख्ने र कुनै व्यक्तिगत स्वार्थ हामीमा हुनु भएन। त्यसरी हामीले सेवा गर्ने। मैले दिदीलाई भनेको दिदीलाई मैले सेवा गर्छु भनेर आइसकेपछि मैले सक्ने कुराहरू गर्ने हो। र कति अब तपाईँको कुराहरू आएको छ नि, जस्तो चाहिँ तपाईँको व्यक्तिगत रिसमा हेमा दिदीसँग व्यक्तिगत कुरा गर्ने होइन। अब जस्तो कोहीले चाहिँ तपाईँको यो कुरा चाहिँ झारपात हो होइन, तैपनि मलाई यो कुरा गर्नु छैन, तैपनि यो कुरा झारपात भए पनि म कुरा गर्छु। एउटा झारपात कुरा हो भने किन गर्ने क्या होइन? मलाई त्यो कुराले चाहिँ अलिकति कता झारपात कुरा हो भन्ने अनि फेरि झारपात कुराकै बहस गर्ने, यो म खान हुन्न भन्ने अनि खाना चाहिँ खाने, यो त तपाईँको दारू खान हुन्न बेलुका भन्ने अनि बेलुका भएपछि दारू खाने जस्तै भयो क्या। यो खानु हुन्न भने चाहिँ खानै भएन क्या। त्यस्तै गरी झारपात भन्ने भएपछि किन त्यो कुराको चाहिँ वर्णन गर्नु, त्यो नगर्दा राम्रो भन्ने कुरा हो सर मेरो।
हेमा र माला दुईजना एउटै घटनामा जोडिए। अब न्याय खोज्ने क्रम सुरुवात भएको छ। उहाँहरू जस्ता प्रहरीको दमनमा परेका, श्रीमानको दमनमा परेका नारीहरूलाई न्याय दिनका लागि तपाईँहरू जस्ता न्याय समाजका एउटा नेतृत्वदायी भूमिकामा रहनु भएको छ समाज परिवर्तनका लागि, तपाईँको भूमिका यो घटनामा अलिक बढी पारदर्शी भएन, अलिक खुलेर आउनु भएन भन्ने पनि छ, के भन्नुहुन्छ?
खुलेर आउनको लागि अब कसरी आउनुपर्ने हो मेन कुरा। अब हामीले के भनेको थियौँ भने पहिला नै दिदीलाई मैले के भनेको थिएँ, तपाईँको पहिला स्वास्थ्यको शुभकामना गर्छौँ, तपाईँको उपचारको लागि लाग्छौँ, त्यसपछि पनि न्याय भएन भने हामी सडकमा उत्रिन पनि तयार छौँ। किन भन्दाखेरि प्रहरी दमन भएको छ, पुरुष प्रहरीले हात हालेको छ, तपाईँलाई दमन गरेको छ, माला दिदीलाई पनि दमन गरेर चाहिँ उसमा लगेर न्याय खोज्न गएको व्यक्तिलाई चाहिँ थुनिएको छ, यसको लागि चाहिँ हामी उत्रिनेछौँ भनेर भनेको थियौँ। तर जब तपाईँको यो 3-4 दिनपछि नै अब साँच्चीकै न्यायको जित भयो, दिदीको छुट, दिदीको अब दिदीलाई छोड्नु भएको छ होइन। अब उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने सत्यको लागि उहाँहरूले पनि सहयोग गर्नुभयो। र अबको दिनहरूमा जुन अब मुद्दा लाग्ने कुराहरू आइरहेको छ होइन, त्यो कुरामा चाहिँ अब हामीले सक्ने सहयोग चाहिँ हामी गर्नेछौँ।
हजुर हजुर। तपाईँको त समाजसेवा गर्ने क्रममा प्रहरीका माथिल्लो निकायका व्यक्तिहरूसँग पनि चिनजान, जान पहिचान, सम्पर्क सङ्गत छ होइन? हेमामाथि भएको आक्रमणलाई प्रहरीका उच्च नेतृत्वले कसरी र कुन रूपमा ल्याएर छन्? केही कुरा त भयो होला अनौपचारिक रूपमा तपाईँसँग।
मैले कोही अब कोहीसँग मेरो कुरा भयो, अब त्यहाँ कुरा गर्दाखेरि उहाँहरूले पनि मलाई अब यो गर्न नहुने गल्ती हो, यो गरिएको भन्ने कुराहरू भएको छ। त्यति मैले उहाँहरूलाई फोन गरेर यो किन भन्ने कुरा, किन भन्दाखेरि मैले चाहिँ फोन गरेर सोधिराखिनँ, किन भन्दाखेरि जे छ गलत गरेकोलाई गलत भन्नै पर्छ क्या, दुधलाई दुध भन्नुपर्छ, पानीलाई पानी भन्नुपर्छ। गलत भएको यो गलतको विरुद्धमा लड्नुपर्छ, उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा हो क्या मेरो चाहिँ। किन भन्दाखेरि मैले फोन गरेर यो गल्ती भयो होइन के हो भन्ने कुरा कोहीसँग सोधेर त्यसरी गर्न, किन गल्ती हाम्रो खुद आँखाले देखेको छौँ भिडियो, एकजना महिलालाई एकजना बच्चा अगाडि बोकेर बसेको महिलालाई बच्चा बोक्दै आएको बेला पछाडिबाट कुट्दै ल्याउनु नै यो निरङ्कुश शासन हो नि, कुट्नु नै गलत हो। र तपाईँको गोरु चुटे जस्तो चुटेर लिएर आउने हो त एउटा महिलालाई, त्यो नै गल्ती हो। अब त्यस्तो कुटेको देखिएको छ आँखाले, अझ पनि त्यो कुटेको देख्दा देख्दा पनि त्यो घाउ चाहिँ नक्कली हो भन्ने व्यक्तिहरू त हामी छौँ भने अब के सोच्ने।
म अलिकति हेमाजीसँग कुराकानी गर्न चाहन्छु। तपाईँमाथि जुन किसिमको आक्रमण भयो, मालाजीलाई प्रहरीले थुन्यो होइन, त्यसपछि उहाँलाई छुटाउने क्रमसम्म आइपुग्दा सामाजिक अभियन्ता भनिएकाहरूबाट कस्तो किसिमको सहयोग पाउनुभयो तपाईँले?
सहयोग त कसैले पनि गरेकै छैनन्। इन्टरभ्यू दिएर सामाजिक अभियन्ता भन्दै आफै इन्टरभ्यू दिएर बसेका मात्र हुन्। कुनै पनि सम्बन्धित निकायमा बसेर गएर उहाँले केही सहयोगै गर्नुभएको छ नि छैन।
अच्छा।
इन्टरभ्यू दिँदैमा, इन्टरभ्यूमा आउँदैमा सामाजिक अभियन्ता भन्न मिल्छ र? सम्बन्धित निकायमा गएर प्रत्यक्ष हुन्छ नि घटनास्थलमा गएर बुझेर हेरेर होइन कि एउटा पत्रकारहरूको उसमा स्टुडियोमा गएर चाहिँ बोलेर सामाजिक अभियन्ता भन्न मिल्दैन नि।
बोलिदिने मान्छे। हजुर।
म सम्बन्धित निकायमा पुगेर केही सहयोग पहल केही नै गरेको छैन, इन्टरभ्यू दिएमै पहल गरेको हुन्छ र?
होइन?
भनेपछि तपाईँले यो न्याय खोज्ने क्रममा कहीँ कतैबाट कोहीबाट सहयोगको स पनि पाउनु भएन।
कोही नै गएका पनि छैनन्, कसैले पनि गरेका पनि होइनन्। यो मैले एक्लै नै गरेको। त्यो जो मान्छेहरू हाम्रो निम्ति न्याय हुनुपर्छ, रिहा हुनुपर्छ, हामीले पहल गरिरहेछौँ भन्ने इन्टरभ्यूमा मात्र बोलेका मात्र हुन्, कोही कहीँ गएर उहाँहरूलाई सहयोग भएको थिएन, भएन। हिजो 8 दिनको दिनसम्म मैले हेरेँ, अन्तिम समयसम्म पनि मैले पर्खेँ, कसले छुट्याउँदो रहेछन्, कसले सहयोग गर्दछन् भनेर हेरेँ, बाटो कुरेँ। बाटो कुर्दा पनि 1:20 बजे हिजो शुक्रबारको दिन थियो। मैले कहीँ कतै अब धेरै मान्छे लागिपरेछ, सङ्घ सङ्गठनले पनि लागिपरेका होलान् भनेर मैले धेरै आशा गरेको थिएँ, तर त्यहाँ कसैले सहयोगै गरेका रहेनछन्। जबकि हिजो म्याद थप हुनबाट जोगाउनलाई त पहल गर्नु पर्थ्यो, सम्बन्धित निकायमा पुगेर ती व्यक्तिहरू जो हामी समाजसेवी हुन् भनेर हामी सहयोग गर्छौँ भनेर त बोलेर हिँडेको छन्, बाहिर इन्टरभ्यू दिएर बसेको छन् नि, ती मान्छे ती कुर्सीमै बसिरहे।
हो। ए।
सकेसम्म चाहिँ ननिक्ल्यो भने चाहिँ हामीलाई बोलिराख्न, इन्टरभ्यू दिइराख्न, कन्टेन्ट बनाइराख्न पाइन्छ भन्ने हिसाबले गएनन्। इभन एक दाना स्याउ सुन्तला एक बोतल पानी धरी समेत लगेर जेलमा पुर्याएनन्। अन्याय पाउनुपर्छ, रिहाईको माग छ, हामी लग्नुपर्छ, लाग्नुपर्छ भनेर कुनै पनि ठाउँमा गएर चाहिँ आफ्नो कुरा नराख्ने मान्छेहरूले अनि ए ल छुटाइयो, ल रिहा भइन् भनेर कन्टेन्ट बनाएर न्युज हाल्नलाई चाहिँ खिच्नको हतारो होइन क्या, यहाँ छुटाउनको हतारो हो नि त।
होइन। हो।
मैले हेरेँ 1:20 बजीसम्म पनि उहाँहरूले कसैले केही नगरेर चाहिँ म्याद थप भएको भन्ने कुरा सुनेँ। सुनेपछि मैले एकजना सङ्गठनको दिदी हुनुहुन्थ्यो होइन, राप्रपाको हुनुहुँदो रहेछ उहाँ, दिलु माझीले चाहिँ मलाई जानकारी गराउनु भयो, सिटी साहबसँग कुरा गर्नुभएछ। कुरा गरिसकेपछि म्याद थप हुन्छ भनेर भनिसकेर उहाँहरूलाई फाइल साइल ठिक्क पारेर फिर्ता लाने तयारीमा हुनुहुन्थ्यो। त्यसपछि मैले दिलु दिदीलाई के भन्यो भने, दिदी म सिटी साहबलाई भेट्न आउँदैछु, सिटी साहबलाई भनिदिनुहोस् भनिसकेपछि उहाँले होल्ड गरेर राख्नु। म यहाँबाट एकजना पत्रकार भाइलाई बोलाएर, मसँग जाने पैसा थिएन, मान्छेलाई भन्न सजिलो छ, व्यापारमा उत्रिन र गरेर हिँड्नलाई मलाई धेरै गाह्रो छ, मान्छेले लुगा राम्रो लाएर हिँडेको देख्छ तर मेरो गोजीमा खल्तीमा केही छैन र कोठामा पनि केही छैन।
गाह्रो छ।
त्यो हिसाबले म पत्रकार भाइलाई खिच्न आऊ भनेको होइन मैले है।
हजुर।
यहाँ मान्छेको फेरि पत्रकारमाथि पत्रकार खनिराखेका छन् क्या उहाँहरूलाई तान्नको लागि। उहाँलाई त मैले सहयोग मागेको, उहाँलाई मैले कन्टेन्टको लागि आइदिनु भनेको नि मैले रिक्वेस्ट गरेँ, भाइ तिमीहरू पत्रकार हो, तिमीहरू कन्टेन्ट हुँदाखेरि चाहिँ खिच्ने अनि डलर कमाउने, इन्टरभ्यू लिने, भाइरल हुने, तर मान्छेलाई पत्रकार भइसकेपछि पत्रकारले त सहयोग गर्दा केही फरक पर्दैन, आऊ खिच्नै मात्र ठुलो कुरा होइन, पहिला मान्छेलाई छुट्याइसकेपछि नि कन्टेन्ट त बन्यो नि त होइन, त्यो पनि इन्टरभ्यू हुन्छ।
परेन। हो।
त्यस कारण मलाई सहयोग गर, म आज मालाहरूलाई छुट्याएर छाड्छु, निकालेर छाड्छु भनिसकेपछि म पुगेँ। पुगेपछि कमल बस्नेत भाइ आउनुभयो, लिएर जानुभयो। लिएर गएर चाहिँ हामी सिडिओ कार्यालय पुग्यौँ। पुगेर चाहिँ सिडिओ साहब खुसी हुनुभयो कि म आउँदैछु भेट्न भनिसकेपछि दिलुजीले भन्नुभयो कि मलाई सिडिओ साहब खुसी हुनुभएको छ, तपाईँ भेट्न आउने कुरामा ल आउनुहोस् बहिनी भनेपछि म कुदेर पुगेँ। पुगेर हामी 2 बजीतिर अनि अब कुरा भयो भनौँ न, 2:30 भइसकेको थियो हामीले भेट्ने टाइममा, खाजा खानु हुँदैछ। अनि 2:30 बजी मैले छिरेर कुरा राखेँ। कुरा राखेपछि सबै सोध्नुभयो, सबै कुरा यता मैले सबै भएको जे सत्य तथ्य घटना मैले जानकारी गराएँ। गराइसकेपछि सर एकदमै राम्रो हुनुहुन्छ, लगन खेलमा हुनुहुन्छ होइन सिडिओ साहब चाहिँ। मलाई फेरि थाहा भएन कि लगन खेलमा जानुपर्छ भनेर। हामी त फेरि झुक्केर अन्तै सिडिओ कार्यालय गयौँ, उहाँ यहाँ बाबुरामको सिडिओ कार्यालयमा गएछ।
हजुर।
अनि हामी यस्तो पानी थियो, यति ठुलो पानी पर्थ्यो, दुईवटा नानी बाइकमा चेपेर पानीले कुट्दै कुट्दै भिज्दै भिज्दै पुग्यौँ। पुगेर पनि अन्तिम घडीमा 3 बज्नु 10 मिनट अगाडि सिडिओ साहबलाई मैले भने कि सर यो त धेरै गाह्रो भयो भनिसकेपछि उहाँहरूलाई फिर्ता लगिने क्रममा हुनुहुन्थ्यो। तर सिडिओ साहबले मेरो कुरा सुनिसकेपछि मुद्दा फाटको सर आउनुभयो, फाइल माथि लिएर आउनुभयो र मलाई पनि सरकारी वकिल साहबले चाहिँ हिमा फरार भनेर पेपर बनाउनु भएको छ र मलाई पक्राउ पुर्जी काटिँदै थियो। सरलाई त थाहा थियो त्यो घटना त, हिमा फरार भएर त गएकी होइनन्, भ्यानमा पनि देखिरहेको छ कि मलाई र बच्चालाई समेत लगेर हालेर चौकीमा थुनिएको र पनि निकालेर छोडिएको छ र मलाई कसैले पनि छुटाएको होइन। यहाँ मान्छेहरू त केसम्मको के अरे गफ गरेर भ्रममा नफैलिनु होला।
भ्रम।
मलाई कसैले छुटाएको पनि होइन, मलाई लगेर थुनेको पनि होइन, प्रहरीले आफैले घर जानुहोस् भनेर छोडिदिएको। यहाँ कुनै व्यक्तिले छुटाएको छैन, छुटाउनु पर्ने अवस्था क्रिएटै त्यहाँ पहुँच पावर लगाइराख्नु पर्ने जरुरत थिएन मेरो केसमा के।
ए, कसैलाई साक्षी राखेर कसैको नाममा तपाईँ छुट्न पाएन।
यहाँ त कोही मान्छे त हामीले गएर छुटाएको भनेर समेत पो पुरै आफै भाइरल भइरहेछ। जबकि ती मान्छेसँग न मैले फोन गरेको छु छुटाइदेऊ भनेर, न छुटाइदेऊ भनेर कुरा गर्छ। म त आरामसे प्रहरीले कुटेर थला पारुन्जेल कुटेर लगेर राखेको छ। ऐसै खाटमा गएर छोरी दुइटै बच्चा छ नै, फेरि एउटा बच्चा चाहिँ खोइ भनिरहेको छन्, फेरि दुइटै बच्चा लिएर गएको छु म है।
हजुर।
अनि त्यहाँ गएर सुतिरहेको छु खाटमा, प्रहरीकै बेडमा बच्चा राखेर दुइटै बच्चा सुतेको थिएँ। सुतेर हामी रेस्ट गरिरहेको छौँ, थुनेका पनि छैनन्। म थुनेको मान्छे हो र छुटाउनलाई अरूले त्यो पहुँच पावर लाउनु जरुरत छ र? मेरो एरिया दिदी ल भन्नुहोस् तपाईँलाई केही पर्यो भने भन्दै आएर बोलेको मान्छेले छुटाएको भन्न मिल्छ र? उहाँले ढन्डामा साइन गरेर मैले छुटाएँ भनेर लेखेर जानुभएको छ अरे, सिग्नेचर हस्ताक्षर गरेर जानुभएको अरे उहाँले।
यस्तो हावादारी गफ गर्ने पागलहरूसँग चाहिँ म होइन यो के भन्न चाहन्छु भने कसैले मलाई छुटाएको छैन। किन भनेदेखिको जसको बुद्धिले जति भ्याउँछ त्यति नै बोल्दै जान्छ क्या, दिमाग अनुसार चल्नुपर्छ, हावादारी कुरा नगरौँ। किन भनेदेखिको मलाई कसैले छुटाएको होइन त, जम्मा कि तपाईँलाई चाहिँ फ्यामिलीको रोबरमा जिम्मेवारी बस्ने मान्छे बोलाउनुहोस् भन्नुभयो। अनि म के अरे त्यो जिम्मेवारी बस्ने मान्छे सुनिता पाखरिन भन्ने हुन्छ एकजना दिदी र मनोज साई भन्ने हुन्छ, उहाँले सिग्नेचर गरेर छुटेर बाहिर निस्किसकेर, छुटेको मतलब रोबरमा बसेको मात्र छुट्नुपर्ने जरुरत त्यहाँ थुनेकै होइन त के छुट्नुपर्ने। अनि बाहिर निस्किएका छौँ, बाहिर निस्किएर ग्राउन्डमा कम्पाउन्डमा भेटेको मान्छेले छुट्याएको भनेर हिँड्ने, यस्तो हावादारी कुरा अभाव यो भ्रम नफैलाउन्, अनावश्यक कुरा नगरियोस् है। अनि फेरि कस्तो भने मेरो एरिया तपाईँलाई त यहाँ जे पऱ्यो त्यही गरिदिउँला, मलाई भन्नुपर्छ तपाईँले भन्दै थियो, मलाई भन्नुपर्ने कारणै छैन मेरो, मलाई समस्यै छैन त, समस्यै परेको छैन किन मैले रिक्वेस्ट गर्ने क्या होइन। त्यही भएर यो झुटो कुरा हो, यहाँ झुटो अभाव फैलाइरहेछन्, आफू प्रचार प्रसार भइरहेछन्।
भनेपछि समाजसेवी भनिनेहरू चाहिँ कोठे समाजसेवी रहेछन्, तिनीहरूले फिल्डमा चाहिँ सहयोग गर्दा रहेछन् भन्ने बुझियो है।
कुर्सीमा बसेर बोलेर समाजसेवी भन्ने, मेरो छोराछोरी खानु पाएको छैन, राम्रोसँगले बच्चालाई हेर्नुहोस्, हगाउनुहोस्, मुताउनुहोस्, खुवाउनुहोस् भनेर कुर्सीमा बसेर सिकाउने आमालाई हगाउनु कतिखेर पर्छ, मुताउनु कतिखेर पर्छ, कतिखेर सुताउनु पर्छ, कतिखेर खुवाउनु पर्छ, कतिखेर स्कुल लानुपर्छ भन्ने कुरा।
थाहा भइहाल्छ त्यो त।
म त आमा हो, जुन व्यक्तिहरू आमै भएका छैनन्, बच्चै जन्माएका छैनन्, त्यस्तोले मलाई उनीहरूको अन्डरमा निर्देशनमा पो चल्नु पर्ने भयो।
पुण्य गौतमले त खुब ठुलो सहयोग गरे भन्नुभएको नि त उहाँले त।
मलाई त साह्रै गाह्रो भयो। सहयोग कहाँ बसेर सहयोग गर्नुभयो? कुर्सीमा कि घरमा सुतेर सहयोग गर्नुभयो? उहाँले केही सहयोग गर्नुभएको छैन। उहाँलाई चाहिँ जसरी हुन्छ माला भित्र छिन् नि, भित्र भइदिन् भने उहाँलाई चाहिँ बोलिराख्न पाउने मात्र सहयोग हो।
मालालाई भेट्न त उहाँ फलफुल लिएर पुलिस चौकी जानुभएको रहेछ।
एकजना स्याउ लिएर जानु न दाइ, एकजना एक बोतल पानी लिएर जानु न भन्दाखेरि म भ्याउँदिनँ भन्ने मान्छेले के सहयोग गर्नुभयो भन्नुभएको? कहाँ सहयोग गर्नुभयो? उहाँ त म्याद थप भयो भनिसके सुनेपछि त्यो कन्टेन्टमा बोल्न पो जानुभएको त सहयोग होइन नि त्यो त।
ए
कन्टेन्ट बनाएर चाहिँ भ्युज बढाउन उ गर्नको लागि चाहिँ जानुभएको, त्यो मालालाई छुटाउनु पर्छ भनेर पहल गर्न पो जानुपर्छ सम्बन्धित निकायमा। अर्काले छुटाएर छुटिसकेपछि कन्टेन्ट खिच्न चाहिँ जानलाई सहयोग भन्नु मिल्छ र? यस्तो हाउदारी गर्नु।
त्यसो भए मालालाई तपाईँ एक्लैले छुटाउनु भयो, तपाईँलाई कसैले सहयोग गरेन?
म एक्लैले छुटाएको गएर सोधे हुन्छ, मुद्दा फाटको सर सिडिओ कार्यालयको र सिडिओ साहबलाई सोध्नु, यो केसमा कसले आएर कुरा गरेर, कमल भाइ हुनुहुन्छ एकजना पत्रकारै हो, उहाँको पैसा लगाएर मैले भाइलाई के भने भने भाइ 40,000 रुपियाँ पैसा चाहियो के गर्ने, 40,000 भए भए अहिले धरौटीमा राखेर निकाल्न मिल्ने रहेछ, के गर्नु भाइ पैसा छैन, मसँग गोजीमा 1500 छ, नत्र भने उहाँहरू अझै म्याद थप भएर फर्काएर लगिसकेको मान्छे, मैले कागज गराउन सक्ने भएँ, के गर्ने भाइ मलाई सहयोग गर्न सक्छौ भनेर मैले कतिचोटि बिन्ती गरेँ, भाइले मलाई के को आधारमा दिने त पैसा, केही त छैन मेरो आयस्रोत। उहाँले धेरैजनासँग सल्लाह गर्नुभयो, सक्नु एक्लै पनि आँट गर्नु भएन, तर मिलन भाइ र सन्तोष पुन्टे अनलाइन र हेलो टिभीको यी दुई भाइहरूको ऋण पो लाग्यो त हामीलाई, ऋणमा छौँ, ऋणी छौँ, तिरेको छैनौँ। यी भाइहरूले चाहिँ पैसा जोडजाम गरेर ल्याएर होइन यिनीहरूले लगाइदिएर, अनि मैले चाहिँ कस्तो भने त्यो बेला 50,000को म 2 घन्टा पछाडि 60,000 दिन्छु भन्दा पनि मलाई दिने मान्छे थिएन नि त। त्यस्तो अवस्थामा सहयोग गर्ने मान्छेलाई सहयोग भन्नुपर्छ। त्यो कुर्सीमा बसेर इन्टरभ्यू दिएर चाहिँ न्याय पाउनुपर्छ, के अरे रिहाई हुनुपर्छ भनेर बोल्ने मान्छेहरूलाई बोलेको भरमा सहयोग भन्न मिल्दैन। सम्बन्धित निकायमा गएर म्याद थप गर्दैछ आज दाइ, म्याद थप हुन दिनु हुँदैन भनेर रोक्न जाने, सम्बन्धित निकायमा पुगेर आफ्नो कुरा प्रस्ताव राखेको छैन, कोही गएर बोलेको छैन, कोही गएर के अरे आफ्नो कुरा राखेको छैन सिटी साहबलाई भनेपछि कसलाई चाहिँ गएर भन्नुभएछ त?
ए माथि यो घटना यस्तो देखियो है।
जब कि म एउटा कुरा भन्छु, जब कि मालै छुटेको छैन, हामीलाई थाहा छैन कि कति बजे छुटिन्छ कति बजे छुट्छन्। 3 बजे शुक्रबारको दिन आफ्टर 3 पछाडि मात्र थाहा भएको छ कि माला छुट्ने कुरा होइन।
हो।
अनि त्यो कुरा चाहिँ माला छुटिन् भनेर चाहिँ हामी छुट्नुभन्दा अगाडि नै पो पुरै उहाँ न्युज भाइरलले छुटिन् भनेर, जब कि हामी त्यहाँ फिल्डमा उत्रेर काम गरिरहेको मान्छेलाई समेत थाहा छैन, सिडिओ साहबलाई सधैँ आज यिनीहरू छुटेर जान्छन् भन्ने थाहा छैन। उहाँले आदेशै गर्दा पनि हामीले पैसाको म्यानेजमेन्ट गर्न सकेको छैन भने छुट्यो भनेर चाहिँ बाहिर चाहिँ हावा न्युज फैलाउने।
यो तपाईँहरूको घटनाले एउटा नयाँ सन्देश दिएछ कि हामीले बुझा।
म के भन्छु भने हाम्रो बारेमा हाम्रो विषयमा कोहीले नबोल्नु, मुद्दा लागेको केस हो, हामीलाई 118 उपदफा 2 भन्ने हामीलाई यो ऊ लागेको छ होइन, अभद्र व्यवहारको केस मुद्दा चलिरहेछ। हावाको बादमा के अरे के भन्छन् भने हामी पनि त्यहाँ थियौँ, हामी पनि गएका थियौँ, त्यहाँ थुप्रै महिला थिए भनेर उफ्रिने यस्ता हावा न्युजले हामीलाई इफेक्ट परिरहेछ। हामी पनि उहाँलाई जाउँ भनेर बोलाएका थिए, हामीलाई पनि फोन गरेका थिए भन्ने यस्ता व्यक्तिहरूले बोलाउँदै नबोलाएको, फोनै नगरेको, जुवै नभनेको, हामी जम्मा 3 जना गएको मान्छे। म त के भनेर आएँ भने सिडिओ साहबहरूलाई त्यहाँ जो जो उफ्रिने आइमीहरू हुन्छन् हामी चिन्दैनौँ, थाहा छैन, तिनीहरूलाई हुलदुङ्गामा लगाइदिए हुन्छ, समात्दै हुन्छ। हामी गएको 3 जना हो, हामीलाई तिनीहरूलाई कठालामा समातेर लिएर गएको त होइन त। जो जो उफ्रिरहेछन्, जो जो उम्लिरहेछ नि तिनीहरूलाई लगेर पानीमा डुबाउँदा पनि केही फरक पर्दैन। हामी चिन्दैनौँ उहाँहरूलाई, हामीले चिनेका व्यक्ति होइनौँ। हामी 3 जना गएको छौँ, बिरामी भयो भनेर श्रीमान भेट्न गएको र केही घरायसी समस्या भएको कारणले गर्दाखेरि चाहिँ सल्लाह गर्न गएको।
हो, अब यो हो,
ती हुलदुङ्गालाई लिएर गएको। बुढासँग घरमा लडाइँ पर्ने अनि आएर चाहिँ अर्का केसमा बरक बरक उफ्रिरहेका छन् महिलाहरू। के बुढालाई तर्साउन त्यहाँ आएर बोलेको, भाइरल हुनु पर्यो अरे, हिमा मात्र भाइरल हुने भनेर पो पुरै यहाँ लडाइँ, पुरै आन्दोलन भएछ।
भाइरल हुने लडाइँ।
लडाइँ मलाई फेरि रहरले भाइरल हुन आएको होइन नि त।
होइन, एउटा कुरा सुन्नु न, कस्तो धेरै बोल्नुहुन्छ क्या तपाईँ, मेरो कुरा नि सुन्नु न।
म त यो केसमा भन्दा अगाडि पनि म आफै भाइरल छु, मेरो आफ्नो मेरो समस्यामा। हजुर हजुर सुन्दैछु, चित्त बुझ्दैन नि त।
के देखियो भने नि, के देखियो भने नि, युट्युबकै कारणले तपाईँहरूको टिमलाई प्रहरी खोरसम्म पुर्यायो, युट्युबले नै फेरि निकाल्यो होइन।
हजुर हजुर हजुर
भनेपछि अब युट्युबदेखि सावधान चाहिँ हुनुपर्ने बेला आएछ है।
म चुज गरेर बोल्छु, मेरो अधिकारको कुरा कुन चाहिँ क्यामेरामा बोल्ने, भित्तामा फर्केर पनि नबोल्न सक्छु म।
हो
क्यामेरामा त मेरो चुज हो नि त।
हो,
मैले त मालालाई के भनेको छु नि, क्यामेरा कसैले तेर्स्यायो भने नबोल, भित्तासँग नबोल भनेर मैले निर्देशन गरिसकेको छु। यहाँ अरू त कस्तो भने अरूको अन्डरमा हिँड्नुपर्ने, खानुपर्ने, बोल्नुपर्ने भई ल अहिले त त्यस्तो पो भएछ। यहाँ मेरो बारेमा त व्याख्या गर्ने चाहिँ अरू चाहिँ धेरै भयो क्या, म अचम्मै। हामी बरु धेरै बोलेको छैन अहिले होइन, अरू अन्य व्यक्तिहरू धेरै बोल्न थाले, हामी त भित्तासँग नबोल्ने भइसक्यौँ नि क्यामेरामा भन्दा पनि।
हजुर, हो, अब डर लाग्ने भयो।
डर त लागिहाल्छ नि, तर म यसको पुष्टि चाहिँ गरिरहेको छु, हामीले अभद्र व्यवहार गरेका छैनौँ भनेर। त्यहाँ हिमालय त्यसै पिटेको होइन, त्यसले फुली खोसी रे, टोपी लडाइदिए रे, टोपी नै नलाएको इन्सपेक्टर कसरी टोपी लडायो? त्यहाँ प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ क्या घटनामा, उहाँ पनि त हुलुजतमै हुँदो रहेछ त। त्यसो भए त उहाँ पनि त अभद्र व्यवहारमा पुग्नु भएको रहेछ त त्यहाँ। अनि कसरी उहाँ त्यत्रो प्रत्यक्षदर्शी हेरेरै बोलेको जति गर्नुभएछ, उहाँ जो जो बोल्नुहुनेछ तिनीहरूलाई पनि अभद्र व्यवहारमा म चाहिँ हाल्दैछु, किन भनेदेखिको उहाँले हेरेरै बोलेको जतिकै गरेर इन्टरभ्यू दिइराख्नु भएको छ त। प्रत्यक्ष घटनामा गएको व्यक्ति हुँ जत्तिकै सबै कुरा देखेको जति गरेर बोलिरहेको छ नि यिनीहरू होइन, ती व्यक्तिहरूलाई पनि म हाल्छु, म चाहिँ अभद्र व्यवहार हाल्छु। अनि उनीहरूले इन्टरभ्यू दिएर चाहिँ पुरै हेरेकै जति गरेर भन्नुभएको छ नि त, सुन्नुभयो नि त होइन।
सुन्यो।
हिमालले त्यसै पिटे खाएको, प्रहरीलाई मुख छाडिरे, हात लगाइरे, फुली खोसिरे, तेरो जागिर खाइदिन्छु भनेर, जबकि दोहोरो सम्वादै नभएको मान्छे।
अहिले कुट्न आइसके पछाडि त
अनि सबै देखेको मान्छेले त नि साँची बस्नु गयो भयो नि त, साँचीमा पनि फेरि आउनु भएको छैन उहाँहरू त, साक्षी नै बस्नु भएको छैन। अनि बोल्दा त पुरै साँचीवालै हुँदो रहेछ जति गर्दा छ। त्यो एउटा कुरा चाहिँ म के के जानकारी गर्छु, एकजना पत्रकार बहिनीलाई पहिलोचोटि पिट्नु भएको छ होइन, मलाई त होइन, मसँग त संवादै भएको छैन। मालालाई चाहिँ पिट्न तयारी भइरहेको अवस्थामा चाहिँ के भनेको छ भने, बहिनी मलाई पिट्यो भने खिच्नै भनेर भन्दाखेरि पत्रकार बहिनी सम्पदा लिम्बूलाई कुटेको छ लट्ठी पहिलोचोटि। उहाँले कुनै पनि कमजोरी अथवा यो उसमा चाहिँ तपाईँलाई त्रुटि भयो भने म आएर बोल्छु, पहिलो लट्ठी मैले खाएको। पत्रकारले के बोल्नु भएको थियो र के डिस्कस गर्नुभएको थियो कि उहाँले फुली तान्नुभयो, टोपी ढालिदिनु भयो, मुख लाग्नु भयो, जागिर खाइदिन्छु भन्नुभएको थियो र उहाँलाई पिट्नु, पहिलो लट्ठी उहाँलाई बिना संवाद उहाँलाई कुटिएको छ। त्यसपछि फर्केर आएर ओ पत्रकारलाई पिट्यो भनिसकेपछि फर्केर आएर मलाई पिट्नु भएको हो। अनि यहाँ त सम्पदा लिम्बूलाई पनि त पिटेको छ नि त। यो कुरा मैले सिडिओ साहबलाई पनि जानकारी गराएको छु।
हो। अब यति बेला तपाईँलाई सहयोग गर्न भन्दै दिपेशजी आउनु भएको छ होइन, दिपेशजीबाट के कस्तो किसिमको सहयोगको अपेक्षा गर्नु भएको छ तपाईँले?
उहाँले त मलाई धेरै सहयोग गर्छु, गाडीमा कहाँ कहाँ लगिदिनुपर्छ दिदी भन्नुहोस्, म पुर्याइदिन्छु, म लिएर जान्छु भनेर सहयोग गरिदिन्छु भन्दा समेत मैले उहाँको सहयोगलाई पनि इन्कार गरिरहेको थिएँ। मतलब उहाँले चाहेर गर्छु भन्दाखेरि पनि मैले उहाँको सहयोग लिएको थिइनँ क्या। उहाँले दुई तिनचोटि फोन गर्नु, दिदी तपाईँलाई गाडी चाहिन्छ भने म पुर्याइदिन्छु अथवा गाडी पठाइदिन्छु, मेरो बाउको आज 45 दिनको काम छ कि बाउको मम्मीको भन्दाखेरि पनि त्यो दिन पनि उहाँले आफ्नो काजक्रियाको त्यो 45 दिन काममा बसिरहेको अवस्थामा पनि त्यो दिन मलाई गाडी चाहिएको थियो, हस्पिटल जान्छु भनेको थिएँ मैले होइन, तर उहाँले पठाइदिन्छु, म आउन नसके पनि पठाइदिन्छु भन्दा पनि पर्दैन भाइ, आज तपाईँ आफ्नो कामको लागि टाइम दिनुहोस्, मलाई पर्दैन, म आफै कसरी हुन्छ म्यानेज गरेर जान्छु भनेर म टुटलमा गएको छु होइन।
हजुर,
मलाई मानव अधिकार आयोगमा बयान स्पष्टीकरण लिनुभएको थियो, त्यहाँ जान थियो, तर मैले उहाँलाई रोकेँ। मतलब उहाँले त्यति सहयोग गर्छु भनेर चाहँदा चाहँदै पनि मैले उहाँको हुन्छ नि आफ्नो हजुर मैले उ गरेँ।
पर्दैन भन्नुभयो।
हिजो धरौटीको लागि पनि मैले फोन गरिरहेको थिएँ,
हिजो धरोटीको लागि पनि मैले के गर्नुपर्छ, म सहयोग गर्छु, म दिन्छु नि त भनेर समेत भन्नुभएको थियो। त्यो बेलामा चाहिँ कस्तो भने उहाँको पछि फोन उठाइसकेको थियो, हामी छुटेर निस्केर चाहिँ एउटा खाजा खाने क्रममा थियौँ।
अब ऋण तिर्नलाई केही सहयोग गर्नु होला नि त दिपेशजीले?
अनि म रेडी छु।
हजुर अब ऋण तिर्न त हजुर उहाँले मलाई हिजो भनिसकेको थियो, छुटेर निस्किसक्यौँ भाइ भइसक्यो भन्दाखेरि पनि होइन दिदी म दिन्छु नि त भन्नुहुन्थ्यो, पर्दैन भाइ, त्यस्तै परेर ऊ भयो भने अझै पनि हामीलाई मुद्दा त लड्नुपर्छ, लु मुद्दा सिद्धिएको छैन, त्यसकारण मुद्दामा हामीलाई जान अदालत पुग्न पनि पैसा हुँदैन होइन।
पर्छ पर्छ, हो हो,
त्यहाँ झन् सबैजना पीडित पीडितै पीडितले कहाँबाट पैसा ल्याउने होइन? अनि त्यो अवस्थामा चाहिँ त्यस्तै परेछ भने मागुला।
यस्तो पीडितहरूको मुद्दा कसले हेरिदिँदो रहेछ? वकिलले त पैसा धेरै चाहिन्छ, पैसा नभइकन मात्रै लड्न सकिने भन्नुहुन्छ।
यो फ्रीको वकिल भन्ने मात्र हो, वैधानिक वकिल भन्ने मात्र, वैधानिक वकिलले नि एकदमै दुःख दिन्छ। उनीहरूले भने जस्तो गोजीमा पैसा पाएनन् भने फोन उठाउँदाखेरि उठाउँदैनन्, बोल्दै बोल्दैन, बोलेको नि पैसा लिन्छन् नि वकिलले, कहाँ बोलेको नि पैसा लिन्छन्, नियम सोधेको पनि लिन्छन्, कहाँ फोनबाट भन्छन् र उहीँ गएर भेटेर मात्र भन्छन्, अगाडि प्रत्यक्ष भन्छन्।
हो हो।
फोनमा एउटा नियम सोध्नु पर्यो भने पनि आएरै भेट्नुहोस्, आएरै कुरा गर्नुहोस् भन्नुहुन्छ, बोलेको पनि पैसा लाग्छ सर, कहाँ सजिलो। एक त रिचार्ज कार्डको त्यसै पैसा लागिहाल्यो, अनि उहाँलाई सोधेको पैसा चाहिँ अब एन्सर दिनुहुन्न फोनमा, अनि गएर भेटेरै मात्र भन्नुहुन्छ।
हो।
अनि त्यो पनि खाजा खाएको पैसा दिनु पऱ्यो, यताउता दिनु पऱ्यो, पैसै पैसा हो। हजुर
म अब अलिकति दिपेशजीसँग जोड्न चाहन्छु।
हजुर।
समाज यस्ता किसिमका संवेदनशील विषयमा पनि विभक्त हुन्छ, दुई धारमा देखिन्छ। एउटा पक्ष पीडितको पक्षमा बोलिराखेका हुन्छ, अर्को पक्ष त्यो पीडित होइन भनिराखेका हुन्छ, होइन? र अर्को कुरा, सोसल मिडियाहरू आए, सोसल मिडियाले नै यस्ता चिजहरू ल्याए। यदि सोसल मिडिया थिएन भने हेमामाथि भएको प्रहरीको दमन सार्वजनिक हुँदैन थियो, थाहै हुन्न थियो, प्रहरीले कुट्यो सक्यो, होइन? त्यो हुँदा सोसल मिडियाको भूमिका यस्ता केसहरूमा कस्तो पाउनु भएको छ तपाईँले?
साँच्चीकै राम्रो छ। सोसल मिडियाकोले जति गर्नुपर्ने हेमा दिदीलाई गर्नुपर्ने सहयोग धेरै गरेको छ, किनभने सोसल मिडियाबाटै हामीलाई थाहा भएको हो। हामी धेरै युवाहरू चाहिँ धेरै मान्छेहरूले थाहा पाउने सोसल मिडियाबाट।
हजुर
र सोसल मिडियाबाटै एक दुईवटा कुरा के भएको छ भने हेमा दिदीको बारेमा होइन भन्ने बोल्ने व्यक्तिलाई पनि सोध्न जाने, तपाईँको अब प्रश्नमाथि प्रश्न ल्याउने होइन, त्यो पनि सोसल मिडियाबाटै भएको छ क्या होइन।
हजुर।
किन भन्दा तपाईँ हामीले एउटा जो पीडित छ, जसले चाहिँ एउटा पीडित भएको व्यक्तिलाई र पीडकको अगाडि गएर चाहिँ सहयोग गर्ने कुरा एकदम राम्रो। पीडकलाई गएर सोध्न नै पाइन्छ, पीडकले किन पीडा दिइरहेछ, किन तपाईँ न्याय दिनु भएन, यो कुराहरू त पीडकलाई सोध्न पाइन्छ। तर पीडित पक्षलाई नै हामीले सहयोग गर्ने ठाउँमा चाहिँ पीडित पक्षकै बयानको लागि बाहिर बोल्ने व्यक्तिहरूले चाहिँ ल तपाईँले बोलिदिनुहुन्छ, ल बोलिदिनुहोस् न भनेर जुन सामाजिक सञ्जालमा जुन कुराहरू ल्याउनु भएको छ, यो चाहिँ अलिकति गलत हो जस्तो लाग्छ। किनभने तपाईँ हामीले सहयोग गर्नुपर्छ। हामी सबैजना चाहिँ सबैजना हामी नेपाली हौँ र हामी मानवता मरेको छैन, मानवीय नाताले पनि हामीले सहयोग गर्नुपर्छ। किन भन्दाखेरि उहाँ अहिले जति उहाँ घाइते हुनुभएको थियो, घाइते भएको दिनदेखि नै मलाई त एकदमै तपाईँको एकदमै ऊ भएको थियो र म त्यही दिन भोलिपल्ट नै म आएर दिदी तपाईँलाई के गर्नुपर्छ, अस्पताल जानु पऱ्यो भन्नुहोस् है भन्ने कुरा हो। हामीसँग मानवता छ र जसले चाहिँ सहयोग गर्न अगाडि बढिराख्नु भएको छ उहाँलाई चाहिँ दिदीलाई म आग्रह पनि गर्छु, तपाईँले हामीलाई शङ्का नगरिकन मजाले फोन उठाउनु होला होइन। दिदी हामी साँच्चीकै निस्वार्थ भावनाले सेवा गर्छौँ, हामीलाई कुनै पनि स्वार्थ छैन। हामी सेवा गर्न तपाईँलाई मात्र होइन अरूलाई पनि सेवा गर्नको लागि अगाडि बढ्नेछौँ।
ल अन्तमा हेमाजी के भन्नुहुन्छ?
अन्त्यमा म के भन्छु भने यहाँ हाम्रो विषयमा बोल्ने मान्छेहरूलाई चाहिँ म के चेतावनी दिन चाहन्छु भने यी झुटो बिना आधार बिना प्रमाण बोलेर इन्टरभ्यू दिएर बसिरहनु भएको छ, ती व्यक्तिहरूको कारणले चाहिँ हामीलाई मुद्दामा समेत असर पर्दैछ। यी मान्छेहरूलाई चाहिँ
अब तपाईँका विरुद्धमा बोल्नेको पछाडि लाग्ने कि मुद्दाको पछाडि लाग्ने? त्यो बोल्नेलाई बोल्न दिइरहे भइहाल्यो नि, तपाईँ आफ्नो काम गरेर अगाडि बढ्यो भइहाल्यो।
म मुद्दा होइन बोल्न त दिन्छु कि नागरिकको बोल्न पाउने अधिकार छ, तर सत्य तथ्य प्रमाणसहित बोलौँ न त, यत्तिकै अर्कलको भरमा नबोलौँ, होडबाजी नगरौँ क्या।
हो हो।
कन्टेन्टको लागि बोलेर चाहिँ अरूलाई पैसा हामीलाई बेचेर पैसा कमाउने होडबाजी पो चलिरहेको छ। यहाँ त कस्तो भने केसम्म भयो भने हिजो त यो केस चाहिँ सुरुदेखि हामीले हेरेको, हामीले मात्र खिच्न पाउनुपर्छ भने समेत लडाइँ गर्दै थिएँ म। ल यहाँ त मान्छे छुटाउनेको लडाइँ छैन त्यहाँ फेरि, यो सुरुदेखि केस हामीले हेरेको, हामीले खिच्ने हो भनेर भने यो मान्छे निकाल्नेमा उहाँहरूलाई तनाव टेन्सन होइन क्या, छुटाउनेमा होइन।
ए ए खिच्नेको लडाइँ।
हिजो त मलाई यहाँ पक्रा पुर्जी काटिँदा समेत डिएसपी एसपी साहब टेकबहादुर सरले मैले इन्टरभ्यू लिएको सुनेँ त्यहाँ होइन, उहाँको उसमा चाहिँ त्यहाँ मान्छेहरू त उहाँलाई तारिक छ किन आउनु न भनेर कम्प्लेन गरिरहेको थियो क्या। जहाँ कि म सम्बन्धित निकायमा गएर जहाँ उपस्थित हुनुपर्ने त्यहाँ म पुगेर फेस गरिसकेँ भने प्रहरी चौकीमा म कहाँ जान्छ, कोसँग बोल्छ, बाहिर बाहिर मिडियामा इन्टरभ्यू दियो रे, बिरामी होइन रे, उहाँ बिरामी हो कि होइन त्यो पनि हेर्नु पर्यो रे, उहाँ तारिकमा किन आउनु भएन भने पुरा कम्प्लेन थियो क्या। जब कि सिडिओभन्दा ठुलो प्रहरी पनि होइन, कानुनभन्दा ठुलो अरू कोही होइन, कोही नै होइन, कानुनभन्दा ठुलो अरू कोही होइन।
होइन।
जब कि सिडिओ साहबले पक्रा पुर्जी काटेपछि प्रहरीले ड्युटी पुरा गर्ने हो, जब कि पक्रा पुर्जी काट्ने ठाउँमै म फेस गरिसकेपछि प्रहरीले पनि त ड्युटी गर्नुपर्ने जरुरत भएन नि होइन, पक्रा पुर्जी आउँदैन क्या।
पर्यो पर्यो।
म आफै जो स्वयं जहाँ उपस्थित हुनुपर्ने थियो।
प्रहरीले पनि तपाईँलाई फसाउनु खोज्यो भन्ने कुरा देखियो यहाँ।
यहाँ त के छ भने सरकारी वकिल समेत फरार भनेर लेखिदिनु भइरहेछ। भ्यानमा चढेर पुलिस चौकी गइरहेको छु, तारिक खेपिरहेको छु, तारिकमा नि आउनु भएन रे, बिरामी भएन झुट बोलेर बसिराख्नु भएको छ अरे। जब कि मैले दुर्गा सिंह म्यामसँग कुरा गरेर म आउनुपर्छ म्याम भनेर पटक पटक एभ्री डे फोन गरेर सोधिरहेको छु, तपाईँ रेस्ट गर्नुहोस्, एउटै कुरामा नकुद्नुहोस्, तपाईँ आफ्नो काममा पनि दौडधुप लाग्नुहोस्, यहाँ आइराख्नु पर्दैन, हामीले बोलाएपछि मात्र आउनुहोस् भन्नु भइरहेछ।
अँ
एभ्री डे कन्ट्याक्ट गरेर म कुरा गरिरहेको छु होइन।
अँ
तर यहाँ अरू मिडियाकर्मीहरूलाई चाहिँ किन यति धेरै टाउको दुखाएको, किन टेन्सन भएको? तारिक त मैले पो धाउने त, उहाँहरूले धाउने होइन नि, हेर्नु न।
तपाईँ तारिकमा नगरिँदा कन्टेन्ट बन्छ नि त, त्यही भएर होला।
हिमा आइन् गइन्, खाइन् खाइनन्, भोकै बसिन् बसिनन्, सुतिन् उठिन्, सबै खिच्न यहीँ आउनु पऱ्यो क्या।
अँ अँ
अब त एभ्रिडे यहीँ बसे पनि हुन्थ्यो भन्छु क्या, सधैँ कन्टेन्ट बन्छ नि त, सधैँभरि हुन्छ।
अँ हो,
मेरो छोराछोरीले खान्छ कि खाँदैन, हिमाले खुवाइनन् भन्नु पऱ्यो, कन्टेन्ट बन्नु पऱ्यो हो त्यो क्या।
हिमाले जे गरे नि कन्टेन्ट बन्ने हो। अँ
त्यहाँ चाहिँ हिमाले माफी माग्नुपर्छ मिडियामा अरे, के टपिकमा माफी माग्ने मैले?
अँ
किन चिन्ता व्यक्त क्या? म बिरामी छ छैन भनेर आएर हेरे पो हुन्थ्यो त।
हो,
अनि बिरामी छैनन् कि छन् कि त्यो पनि पुलिसको ड्युटी हो त त्यो।
होइन नि,
हिमाले कुन चाहिँ मिडियामा बोल्छन् पुलिसले ड्युटी गर्ने मलाई?
होइन,
मेरो खुसी हो नि मिडियामा बोल्ने त।
हो।
उनीहरूको निर्देशनमा चाहिँ बाहिर बाहिर चाहिँ इन्टरभ्यू दिएर हिँडिराख्नु भएको छ भन्छ। मलाई अदालतले इन्टरभ्यू नदिनु भनेर त लेख्नु भएको छैन, फैसलै गर्नुभएको छैन।
अँ
त्यसकारण यस्ता व्यक्तिहरू क्वेसनै गर्न नजान्ने व्यक्तिहरूलाई चाहिँ अलिकति म क्वेसन अब पढ्न जानुहोस् भन्नु पऱ्यो क्या।
अँ
पत्रकारिता सम्बन्धी क्वेसन गर्न पनि सिक्नुपर्छ। यत्तिकै एउटा क्यामेरा र बुम बोकेर चाहिँ कन्टेन्ट बनाउन हिँड्नु भएन।
ल दिपेशजी, अन्त्यमा केही भन्नु छ?
दिदीलाई पुनः फेरि बधाई र दिदीलाई माला दिदीलाई पनि अब माला दिदीलाई पनि पुनः बधाई छ होइन। र न्यायको लागि न्यायको जित भएको छ र अझै पनि तपाईँले धेरै कुराहरू लड्नु छ, तपाईँहरूको साथमा हामी छौँ भन्न चाहन्छु। र अब हाल अहिले प्रधानमन्त्री अस्पतालमा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको कामना गर्दछु। हस्, धन्यवाद।
हस् हस्, thank you.